बालेन सरकारले अहिले के गर्दैछ त भन्दा भूमिहीन जो ऊ छ हामी लाल पूर्जा छिटै दिँदैछौँ, त्यो व्यवस्थापन गर्न आँटे कि उठीबास लगाएको हो? यो विषयमा हामी गम्भीर चिन्ता त्यो हुनुपर्छ के।
कालो चस्मा लगाएर महलभित्र बसेकाहरूले झुपडीको त्यो गरिबको छानो देख्न सकेनन् आज।
होइन, नेपाली जनतालाई सबैभन्दा बढी माया छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
सुनै सुनको सरकारले
किनभने हामीलाई ती झुपडीमा बस्ने मान्छेहरूले मत हालेर यो देशलाई समृद्ध बनाऊ भनेर दिएका हुन्। बुझ्नु मैले के?
घन्टीमा भोट हालेको त फिर्ता माग्दैछन् अहिले सुकुम्बासीहरूले।
विदेशमा भएको, सुन न, विदेशमा भएको श्रमिकहरूले स्वदेशमै जागिर रोजगारीको निमित्त हामीलाई मत दिएको हो। हामीले यो चिज बुझ्नुहुन्न। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिला जो तपाईँको अव्यवस्थित ढङ्गले बसेका सुकुम्बासीलाई अब लाल पूजा दिँदैछ। उहाँको शिक्षा स्वास्थ्यको लागि हेर्नुहोस् कति छुट्याएको छ, 25,000 दरले एउटा फ्यामिलीलाई दिएको छ, राज्यले पैसा दिएको छ त छैन भन्नुहोस् न। यो कुरो किन चाहिँ बाहिर मिडियामा आउनु?
15,000ले दिनचर्या टर्छ।
25,000ले किन चर्दैन भन्नुहोस् त? त्योभन्दा बढी जन के भन्छ, 5जनाभन्दा बढी छ भने के भन्छ, 2,000 दरले बढाउँछु पनि भनेको छ। त्यसलाई पनि पुगेन भने फेरि स्वास्थ्यको लागि त्यही राज्यले गरेको छ, शिक्षाको लागि सेटलमेन्ट गरिराखेको छ भने त्यो चिन्ता तपाईँ हामी जति साथीहरूले चिन्ता गर्नुभएको छ त्योभन्दा बढी चिन्ता राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
व्यवस्थापन
सरकारमा जानु र दमन गर्ने होइन, सरकारमा जाने व्यवस्थापन गर्ने हो, सेटलमेन्ट गर्ने हो, हो किन भन? त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी गम्भीरतापूर्वक लागेको छ, सिङ्गो टिम लागेको छ। कसरी यो चाहिँ नेपालको लागि समृद्धि बनाउन सकिन्छ, स्थानीय तह भनेको जनतासँग जोडिने ठाउँमा कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पहुँच पुर्याउन सकिन्छ भन्ने त्यो देहमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ।
होइन, विस्थापित गर्नुभयो तपाईँहरूले, तपाईँहरू नेताले सुझाव किन दिन सक्नुहुन्न उच्च तहमा भएका नेताहरूलाई?
जति पनि होइन, हामीले पनि बुझ्यौँ यस्तो गरे भए हुन्थ्यो, उस्तो गरे। अहिले जति पनि आन्दोलनमा जाने मान्छेहरू छ नि, यदि यो सरकारले चारैपट्टिबाट घेरा हालेर साङ्लो राएर त्यहाँभित्र बस्ने मान्छेलाई एक एक छानबिन गर्यो भने सबै राजनीतिक दलका विद्यार्थी नेता, मजदुर नेता, शिक्षकहरू आदि इत्यादि सबै गएका छन् त्यहाँ। त्यो चाहिँ कस्तो सुकुम्बासीको आन्दोलनमा सघाउन जाने यो हिजोको ट्रेन हो कि रियल सुकुम्बासी त छैन, व्यवस्थापित भएर आफै आनन्दले बसिराखेका छन्, उनीहरूले सबै चिज पाइसकेको छन्, अभिलेख त सबैसँग छ हेर्नुहोस्।